यो चाहिँ
एकदम दामी।
जिब्रो पनि भुँडी
पकाएर दियो भने तिमीलाई म 600 दिन्छु, नभए 500 थापा जाऊ।
ए कहाँ हो? होइन नि है,
किन मासु घटेछ नि त?
घटेको छ।
होइन त्यो भुट्दा हो गया, त्यति मात्रै होइन।
यति मात्रै। अन्त के चाहिँ आधी किलो मागेको?
अब पो हाल्छु, यो हुँदैन यो।
ए
हिजो ल्याएको थियो पुऱ्याएर हो बाँस दाजु।
को दाजु? बाँस दाजु त रिसाइहाल्छ त फेरि।
कहाँ रिसाउँछ? मैले आफ्नै मान्छे हो, रिसाउँदैन नि।
हिँड लु म भन्छु। फेरि यो मान्छेले खसी ल्याएर आएछ फेरि।
यसो यहाँ पाहुना आइरहेछ र मैले घर चाहिँ क्या दामी छ यहाँ हेर न, मैले सब तयारी गरेँ, खालि बसाउनु।
यही हो 5000मा किनेको स्कुटी।
कहाँ हो? तिमीले 9000 रुपियाँ दिएको होइन? 500 9000 होइन तिम्रो हो।
हो बाँस दाजु, हो माम्स, यहाँ झट्टै आउनु पर्यो। यहाँ ऊ मासु ल्याउनु रहेछ।
छिटो
के हो हर्दी सर्दी लगाएको मासु?
त तयारी छ, छिटो जाउँ न यहाँ भुजेको मासु।
ओ माम्स,
कहाँ हो?
यहाँ र
बाँस हिजो मैले पठाएको
खसीको मासु 1 किलो मात्रै अरे, ऊ
1 किलो मात्रै,
पाएन अरे, तपाईँलाई ल्याइदिएन रहेछ।
पर्सिको दिन पठाइदिन्छु बाँस दाजु, पर्सि।
बेम्बो माम्स हो के को बाँस दाजु?
कहाँ मैले
तपाईँलाई त बाँस दाजु भन्दैछ त।
खालि बाँसको काम हुन्छ देखेन यहाँ क्या दामी दामी बनाउँछ। अन्त हस्तकलाहरू यस्तो हेर त, यस्तो कसले सक्छ?
हो खसी पनि यो हल्काउँछ त, उसिनेको।
ठिकै छ, ठिकै छ। हिजो पठाएको थिएँ नि त,
माम्सले चेक गर्छ, माम्स चेक गर त गनाएको छ कि छैन।
पर्दैन पर्दैन चेक गर्नु। हत्तेरिका, ल्याउ म खोल्छु। त्यस्तो गलत काम हुन्छ, पैसा त्यसै हुन्छ 650। हिजो बेलुका दाजुको घरमा गएर मैले ल्याएको
घरमै गएर अन्त किन 1 किलो, किन 1 किलो भनेको अघि, किन 1 किलो भनेको?
800 ग्राम यहाँ टक्कै हुन्छ, किन तौलिनु? अन्त 1 किलोको 800 ग्राम हो नि त, अन्त 800 ग्राम हुन्छ नि, कहाँ हुन्छ?
म 800 ग्रामको दाम दिन्छु।
हुँदैन नि।
अँ हुँदैन नि भाइ, भाइ मसँग छक्का पन्जा चल्दैन।
झोल पनि हालेर ल्याइदियो हुन्थ्यो।
700 ग्राम बा, देखो 700 ग्राम बा, यहाँ हेर, आँखा हेर।
800 ग्राम, 800 ग्राम हुन्छ। हेर 1 किलोको 700 ग्राम कहाँ हुन्छ?
त्यो हुँदैन, त्यो हुँदैन।
07 कति भयो?
अन्त के 07 के कति किलो? तिमी मलाई बोका बनाउँछौ?
बोका तिमीलाई मैले अघि भने त, मैले 800 ग्राम 1 किलो मैले के त गरेको कि
हमको बोका बनाल बा। हुँदैन हुँदैन, मेरोमा काँटा छैन भनेर दिएको होला।
होइन। यो भुटेको हो नि त, एकदम तयारी छैन माल।
कसले भुट भन्यो?
होइन
माम्स हामीले पकाएर ल्याइदियो भन्यो?
787 ग्राम।
होइन होइन, जु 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 पैसा देऊ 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 देऊ।
कहाँ पाइले पाएको होइन?
हामीले पकाएर ल्यायो भनेको थिएन।
होइन अब किनभने पाहुना आयो, मैले जरुरी छ।
पाहुनाको कुरा गरेको छ नि यहाँ, दुनियाँ छ यहाँ मासु।
होइन ठिकै छ,
भाइ मासु छ खाने भन्ने को?
होइन मैले भनेको नि त।
अन्त कहाँ मैले पाहुना आयो।
माछा किन नल्याएको फेरि?
माछाले छैन, गरमले गर्दा नल्याएको।
ल साथीहरू यसरी लुट्छ त्यो। यो काँटा नभए अहिले 1 किलो भनिहालेको।
फेरि अघि मैले भनेको जति भनेको त्यति नै छ।
हुँदैन हुँदैन, त्यो 700 ग्रामको दाम पायो, 700 ग्रामको दाम पाउँछ।
यहाँ
ल साथीहरू यस्तो हुँदैछ अहिले। ल केटा खसी आएछ, खोइ खोइ कसले खाने अरे खसी?
आयो। अब खसी चाहिँ
खसी त पाकेको भन्छ त यो मोरल त।
बोइल गरेको छ।
उसिनेको यो, उसिनेको नि है यो।
हजुर, बोइल गरेको
के गर?
यो मान्छेले अस्ति किरा काटेको छ होला, अन्त गनायो, अन्त ल्याएको।
अँ गनाएको त छैन, गनाएको त छैन,
राम्रो छ।
गनाएको छैन हौ, हिजो गऱ्यौ। ल है साथीहरू, अहिले त धमाधम काम हुँदैछ यहाँ हाम्रो चाहिँ। यो सेट चाहिँ बाँसको बनिँदैछ फेरि, एकदम सेट चाहिँ बाँसको बनिँदैछ।
हामी बस्छौँ नि यहाँ।
पैसा भोलि आउँछ ल।
ओ कहाँ हो जाइहाल्नु पर्ने त, यहाँ जाइहाल्नु पर्ने त।
बुहारी दार्जिलिङ गएको छन्,
अन्त गुगल पे गरिदेऊ भइगयो त, तिम्रो के पैसा?
चलाउँछौ गुगल?
अरे किन चलाउँदैन हौ?
ल त्यसो भए ल के छ माम्स भनिदिनु उहाँलाई।
त्यसो भए भइहाल्यो।
मधेसीहरू पाहाडमा आएर यस्तो यस्तो गरिसक्यो, गुगल चलाउने भयो, जिपिए चलाउने भयो, फोन पे चलाउने भयो, कुनै के
बासी मासु 1 किलो भनेर बेच्ने भयो।
कहाँ हो?
खसीको
ताजा ताजा, मैले भुटेको मासु ल्याइदिएको एकदम ताजा।
कसले भुट भनेको थियो? हामी भुट्नु जाँदा यहाँ त्यत्रो सेलेरीमा कुक देखेन।
यहाँ जाँदैन, यहाँ उनीहरू जाँदैन नि, हामी मात्रै चाहिँ कर्कै पारा हो, यहाँ कर्कै पारा हो।
तिम्रो कर्म चाहिँ यहाँ हामी खानुपर्ने।
खसी जतिको मांस खसीको खास खानु पर्ने तागत मासुबाट निक्लिने रस त फ्याँकेर ल्याएछ उसिनेर।
जानु।
फ्याँकेर ल्याएछ।
त्यो
अन्त
ओ यो मान्छेलाई 500 क्यास दिएर खेद्यौ।
छोक्रा मात्रै ल्याएर आएछ मासु
होइन
कि तिमीले कसैको घरमा त्यो बिहामा उब्रेको त ल्याएनौ?
तट मान्छे अहिले के भन्छ?
बेहोरा त ठिक छैन, त्यो उसिनेको हुन्छ नि भोलिपल्ट पकाउनु।
आऊ न, उहाँ काट्दै भयो भने फेरि
कतिलाई खुवाउने।
अघि मलाई भर्खर भुत्लाउँदैछु भनेको, अहिले खसी उसिनेर ल्याएर आएको छ।
काटेन हौ,
हो हो हो
काटेन, त्यो रोकेँ नि त।
तिमी त यिको यहीँ ढाँट्दो रहेछ नि त।
मैले
तिमी त अचम्मै ढटुवा। ऊ सबले सुनिरहेछ अघि खसी भर्खर भुत्लाउँदैछु भने भनेन।
हो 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 भन्यो भन्यो,
भनेन
2 किलो भन्दा हुन्छ भने है।
एक घन्टा पछाडि भन्यो, एक घन्टा लाग्छ भन्यो।
1 घन्टा पछाडि भन्यो, त काटेन नि त।
अहिले उसिनेको मासु ल्याएर आएछ।
जसरी भए पनि भइहाल्छ।
भनेपछि तिम्रोमा फ्रिज थिएन भनेपछि कुरो मैले बुझेँ।
छ
अन्त के कारण उसिनेको यो मासु?
35,000को त फ्रिज छ।
अन्त केले चाहिँ उसिनेको, किन उसिनेको?
अरे अहिले भर्खर मैले अब आएर पनि उसी गरेँ,
त्यो मासु पकाइहाल है, पाकपुक खाइहाल्नुहोस्, 12 बजी नै हुँदैन।
खाइहाल्नु।
यो मोरले ठिक मासु ल्याएको छैन जस्तो लाग्यो।
हो दामी छ, दामी। म पकाउँछु, तिमीले जान्दैन भने मै पकाउँछु, मै पकाउँछु।
तिमी पर्दैन पर्दैन, लु पकाउ न त, लु लु उसलाई छोडिदेऊ त, कति रहेछ लु लु साइलाले पकाएर खाइदिउँ न त आज है। लु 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 हाम्रो दुई भाइ अरू आइटम पकाउँदैछ, ढिलो हुन्छ।
तर जिब्रोसँगै जानु पर्यो,
यो चाहिँ
एकदम दामी।
जिब्रो पनि भुँडो
पकाएर दियो भने तिमीलाई म 600 दिन्छु, नभए 500 थाहा जाऊ।
ए कहाँ हो? होइन नि है
किन मासु घटेछ नि त,
घटेको छ।
होइन, त्यो भुर्जाको घटेको नि त।
त्यो मेरो जिम्मा होइन, तिमीलाई कसले पकाएर ल्यायो भने।
ठिक छ, आफू पकाउ न।
लु पकाइहाल, पकाउने होइन, लु हिँड जाउँ, लु किचन, लु लु दामी भयो त आज यहाँ कोही हतारको बेलामा।
जाउँ जाउँ जाउँ। आज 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 प्याज काटेको
लु आऊ त, लु आऊ न त, तिमीले कसरी पकाउने, यहाँ हाम्रो दर्शकलाई पनि देखाउँछु म।
यो गरम मसला हाम्रो पाराले पकाउँछु
लु आऊ, तिमीलाई के के चाहिन्छ लु केटा, उसलाई छोडिदेऊ किचन।
म पकाउँछु।
लु ठिक छ, उसको हातको खाइदिनु अरे। लु आऊ, खसी उसले पकाउने अरे, एउटा चुला,
के बनाउँछ
कराई रेडी छ, ग्यास रेडी छ,
ओ यहाँ ग्यास चुला, प्याज ल्याइदिइहाल।
लु लु बस, प्याज काटो, प्याज
काटेको छ प्याज।
प्याज चाहिँ काटेकै छ फेरि, प्याज पनि लु सबै निकालिदेऊ मसला जति।
गरम मसला निकाल निकाल, म त गरिदिन्छु फटाफट, कहाँको त्यो कुरा हुन्छ हौ।
लु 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 आज मैले फेरि बिहारबाट कुक मगाएको छु, लालु यादवलाई फोन गरेर। तिम्रो नाम के हो?
ऐनुल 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 मन्सुरी मन्सुरी।
ऐनुल ऐनुल मन्सुरी। मसला कुन चाहिँ चलाउने? लु यो हो, यहाँ अझै छ मसला।
यो यही हो, अझै म हाल्छु।
छ नि यहाँ
लु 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 लु
यो पनि छ,
मटनको छ
लु हेरौँ है केटा, कस्तो चाहिँ पकाउँदो रहेछ हेरौँ है।
खास दामी।
दादा।
लु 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 अरू के के चाहिन्छ भन है, भन है सबै।
तोरीको तेल, तोरी तोरी तोरी
तोरीको तेल चाहियो, लु निकालिदियो तेल निकालिदियो।
तोरीको तेल छैन, रिफाइन छ।
ऊ यी किङ्स छ यहाँ, ऊ त्यहाँ छ, ऊ अर्को तेल
होइन, रिफाइन होइन, तोरी। तोरी तोरी
होइन तोरी।
तोरी छ होला हौ,
हुनुपर्ने यहाँ। अस्ति उयो कालो तेल थियो त, कालो तेल छ।
कालो हुनुपर्ने।
लु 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 होइन उसले पकाउँछ।
तयारी थियो, तयारी थियो नि त।
लु हालिदियो तेल हालिदियो, कति चाहियो तेल?
प्याज प्याज
अन्दाजले हाल्नु प्याज अलिअलि यहाँ कटिङ।
प्याज स्याज सबै दिन्छ तिमीलाई भन्दैछु त यहाँ। लु लसुन लसुन कहाँ केलाई दिनुपर्छ?
पर्दैन,
तेल हाल न हो, कराई तातिसक्यो।
ओ भैया
तातेको तातेको छैन, भर्खर बसाएको।
ल
यो हाल न चपको
ऊ काटेको छ लसुन।
ए
जिन्जर गार्लिक मिक्स हो यो ल।
यहाँ हाम्रो केटाहरूकोमा के चाहिँ चाहिन्छ तिमीलाई? दुध चाहिन्छ, घिउ चाहिन्छ, दही चाहिन्छ?
चाहिँदैन चाहिँदैन चाहिँदैन,
चाहिँदैन?
खसीमा पनि कहिले दुध घिउ पाउँछ।
लाउँछ त्यही त। खोइ छुरी
छुरी दिउँ ऊ यहाँ काटिदिनु।
काट्नु, साइड साइड।
भक्कु चाहिँ तेल नहाल नि फेरि, ठिक्कको हाल।
एकदम यो ठिक्कै हाल्नुपर्छ नि।
यहाँ हेर केटा, नयाँ कुक आएको छ, बाबरजी भन्छ उसलाई।
बाप
के भन्छ अरे? बाबरजी आएको छ, यहाँ आइछ तिमीहरूको।
यो टालिदिउँ, यो टालु, यो टालु, टालु।
टालिदिइहाल, ऊ माथि राख भाइ।
अहिले ऱ्यास जान्छ यसको, यसको ऱ्यास जान्छ।
यहाँ तिमीहरूको बाबरजी आइपुग्यो देखिस्। यहाँ त फेरि जसले मासु बेच्छ त्यसले पकाएर पनि दिनुपर्छ नि केटा हो, नियम कानुन कडा छ। जिरा प्याज दिइहाल भाइ, प्याज दे.
प्याज प्याज प्याज
जिरा जिरा परेन,
जिरा पर्दैन अहिले, अझै प्याज अझै हाल,
कति चाहिन्छ? देऊ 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 देऊ, जति माग्छ त्यति देऊ। अझै चाहिन्छ?
काट्नुपर्छ, यो हुँदैन।
त्यतिले हुँदैन अरे, अलिक देऊ देऊ देऊ। ए केटा प्याज काट्दे, प्याज काट्दे, काट्दे काट्दे काट्दे
प्याज काट्नुपर्छ।
कति चाहिन्छ?
हौ
आधी केजी, आधी
कति चाहिन्छ?
देऊ न। आधी केजी।
केजी, 1 केजी मासु छ भने 1 किलो मासु छ नि त यहाँ। 1 किलो पुग्छ।
अच्छा 1 किलो मासुमा आधी
बा
छिलेर राख न भाइ,
किलो प्याज।
प्याज
उयो प्याज अलिक छिलेर
केटालाई काट्नु लाउँदा गएर अहिले खाली हुन्छ।
सुक्खा खुर्सानी,
सुक्खा खोर्सानी देऊ केटा हो, सुक्खा खोर्सानी दिइहाल, जे माग्छ त्यही देऊ है।
सुक्खा सुक्खा सुक्खा।
ठिक छ साइला, ठिक छ।
नानी के भयो आज मासु म खुवाएर जान्छु, खालि अब तिम्रो कुकले खाने। म पनि मेस आएको, मुजफ्फरपुरबाट आएको,
सुक्खा पो मागे त हौ
बाबरजी।
बाबाजी आएको, बाबाजी।
भाइ।
कुक हो पकाउने, मासु माछा बिरयानीहरू बनाउने हो, बिरयानी बिरयानी।
ल छिटो हाल न हौ मसला, म यहाँ हेर्दैछु।
उयो हाल न डल्ले भयो
ए बाहिर जा, तँ बाहिर जा, गनाउँछ।
याद राख्नुपर्छ
चलाउने दिइहाल भाइ।
एकछिन चलाउनु पर्दैन,
अलिक के गर्नु पर्यो यसलाई? फर्स्ट लङ्का पहिला, लङ्का,
बस। पहिला लङ्का इसको बाद में ये हो गया, बस हो गया, त्यति मात्रै होइन।
प्याज, यति मात्रै। अन्त के नाच आधी किलोमा आएको?
अब पो हाल्छु, यो हुँदैन यो।
ए
यसले पहिला पुरा
सिकाइदियो है यो केटाहरूलाई, ठुलो देऊ ठुलो।
यहाँ त भइया खोइ ठुलो उयो
ल्याउ यहाँ।
यहाँ मेरो मान्छे, यहाँ काम गर्ने मान्छे नभएको बेलामा
अब त यो पकाएर खाएर जान्छु, कहाँ त्यसै
औ नानी
खाऊ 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 खाऊ, पकाउ न, खाऊ न, किन खानु, किन सुर्ताउनु तिमी? फोन आयो है फेरि मेरो। बाबरजी
खै म काटिदिन्छु प्याज।
टमाटर काट्दे केटा, टमाटर काट्दे।
टमाटर तुरेको छ जस्तो
टमाटर माथि स्टोरमा जा, हेर स्टोरमा।
भाइ छिलेर मात्रै राख न प्याज नकाटा।
मटन भन।
Mutton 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 ल्याउ न हो, यहाँ हालेको देखाऊ, भयो, अब भयो।
आजदेखि। हो मासु गयो के भन्छ उयोमा बिहारीमा?
ए
मासु गयो भन्दा के भन्छ?
मासु
मटन चल गए।
लु भन बिहारी भाषा छिटो।
ऊ भन्दैछु तपाईँलाई,
भन्दैछु त,
तिमीले भन्नु पऱ्यो नि, तिमी बाबरजी तिमी हो नि त।
तपाईँले ऊ भन्नु पऱ्यो त।
अच्छा यो भयो, रङ यो ल्याऊ, यो के हो?
यो तपाईँको अदुवा र लसुनको पेस्ट।
लसुन, अदुवा लसुन, बस अब भयो काम पछि।
अदुवा लसुन यो छक्कै पर्यो, यो बिहारी हो त अन्त।
अनि बिहारीमा त पट बोल्दैन त हौ, बिहारी पो हिर्काउनुपर्छ भैया।
बिहारी
बिहारी भाषा त उसले
ल
एक बिहारी सप्पर भारी।
बिग्रियो होला,
यो हर्दी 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 हर्दी
बिहारी भाषा बिग्रियो होला नि।
हल्दी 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 हल्दी,
हर्दी
हो तिम्रो लागि म
लु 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 मसला उ पछाडि तिमी के के चलाउने
हल्दी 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 हल्दी।
हल्दी हल्दी
उसकै अन्दाजले हाल्नु त गयो। आज साइलाले हाम्रोमा किचनमा के गर्यो गर्यो यहाँ केटाहरू सबलाई भुलायो अन्त।
कहाँको यहाँ सबलाई मैले एकदम स्टेन बनाउँदैछु, स्टेन।
जा त दुई बजी दाउरामा जा, दुई बजी माथि अहिले ढुङ्गे चिल्लीको लागि दाउरा चाहिन्छ, जा काटेर ले त्यो स्टक गर दाउरा भाइ, बाहिर पनि भित्र पनि
काटेको छैन त्यहाँ माथि
नुन हालिदिनु, नुन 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 नुन।
ओ नुन
टिसा आफै हाल।
आफै हाल, हाम्रो केटाले बिगार्छ।
अलिक टाढो जाउँ, काटेको छ।
ल हो
यो भयो,
गरम के हो?
सिकिराखौँ है केटा, सिकिराखौँ है साइला स्टाइलको कस्तो चाहिँ हुँदो रहेछ। प्याज अलिक दिउँ,
भयो भयो। यसको ढकनी ल्याऊ,
अम्बो ढकनी पनि चाहिएको
ढकनी
के होला है।
त्यो चलाउँदैन छोबुङ। कति मिनट?
देखो न सबै चिकनको त
भयो
कति मिनट?
3 मिनट,
3 मिनट।
3 मिनट।
खैनी खाऊ है, 3 मिनट हो गयो।
3 मिनट।
गरम पानी नै त हो
डालिए, ठन्डा डालिए, ठन्डा डालिए, डालिए, पूरा डालिए, पूरा डालिए, पूरा डालिए।
पुरा।
हाँ,
यो कुन स्टाइल हो भन त?
यो बिरयानी स्टाइल है, बिरयानी।
अम्बो बिरयानी
बस बस, हो गया, हो गया, बस हो गया। बिरयानी हाले हाले हाले, इसका साथ ये चला जाएगा क्या?
नुन हाल्यो, अब के हाल्छ?
यो के हो? जीरा, तीखा लाल,
तिखालाल, तिखा,
बस हो गया।
तिखालाल गइगयो।
यो के हो?
त्यो जिरा हो भाइ, यो
जीरा, जिरे हो,
हो
जिरा,
जीरा।
जिरा पाउडर। भाइ बाहिर बस भाइ, उसलाई पानी दियो भने तातो पानी दियो।
हो भयो। पानी खाने खोइ तातो पानी त छैन त, तताउँछु ल म अलिक।
तेरो ग्लास खोइ बिहानको पर छ तेरो। यो के हो? यो उयो पाउडर होइन?
केमा तताउँछ हौ यो?
जीरा,
अरू के चाहिन्छ?
वाह, अदुवा है।
अदुवा छ अन्त, यही हो त जिन्जर अदुवा र लसुन
ए भयो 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 भयो।
काटेको केटाहरूले।
त्यो कहाँ छ हौ गरम गर्ने? नानी पर्ख ल एकछिन ल।
हो मलाई लसुन डल्लै हालिदेऊ है। ओ लसुन डल्लो डल्लै हाल न।
यो चाहिँ कसको लागि खासमा?
हाम्रै लागि नि, हामी घरमै खानु मगाएको कि उसिनेको मासु ल्याएर आएछ नि त।
ए म त गेस्टलाई बनाउँदैछ कि भन्छु।
ग्यासले कहाँ खान्छ यहाँ? ग्यासले त खालि लोकल उयो खान्छ, कुखुरा खसी त हाम्रो यहाँ मिस्त्री बाउहरू हामी खान्छु।
खोज्छ है, लोक आयो भने चाहिँ मटन खोजिहाल्छ है।
यो गयो अब
यो गोलमरिच, जिरा, दालचिनी, काला मरिच, लसुन सब कुछ है।
सब कुछ बा, सब कुछ बा, खडै मसला।
खडा मसला।
ल भेटेको जति त सोरसोर हाल्दैछ है साइलाले। ठकटुक। साइला यो त आगोमा पकाएको ठिक हुन्थेन
खाने हो।
आगोमा त झन् सेन्टेड आउँछ नि।
है? तिमीले बिहातिर पनि पकाउँछ?
बिहामा देख्छ त माछा बिहातिर त्यहाँनिर खसी मैले दिन्छु।
दिनु तिमीले दिन्छ नि पकाउनु।
म पकाउनु पनि म पकाउँछु, तर हाम्रो हिसाबले मैले मसला लेख्छु नि त, यहाँको मसलाले हुँदैन।
के चाहिन्छ तिम्रो मसला?
छोराको बिहा गर्दा यहाँ हेर न, खालि बिरयानी,
कहिले गर्ने? आमामामा खुवाइदिने, यो गाउँकोलाई खुवाइदिने।
खालि बिरयानी, पुलाउ बिरयानी, पुरा खुवाउने। मेरो पनि त अर्को खाएको छु नि त भक्कु।
मलाई पनि बोलाउँछ?
अरे तिमीलाई नछोड्ने, झन् भिडियो गरेर कहाँ कहाँ पुऱ्याउनु पर्ने।
कुन चाहिँ बिरयानी बनाउँछ?
त्यो मासु बिरयानी, सादा बिरयानी दुईवटा।
कस्तो हो मासु बिरयानी?
मासु के को बनिन्छ बिरयानी त्यो दिन?
खसीको खसीको त
खसीको बिरयानी कति घरलाई?
800, 800।
800 घर।
कति किलो खसी खाला 800 घरले?
800 कति खानु? 80 किलोमा त होलसेल हुन्छ नि, होलसेल 80 केजी बिरयानी
ओल्छेल। त्यसको त्यो अन्ध्रा भुँडीको के हुन्छ?
पर्दैन।
होइन, त्यो केमा जान्छ?
त्यो त कच्ची मच्चीमा जान्छ, केटाहरू खान्छ नि काम गर्नेले।
80 किलोको मासुको
80 केजी गेड मासु मात्रै जान्छ, गेड मासु त्यति
गेड मासु बिरयानीमा कत्रो पिस जान्छ?
50 ग्राम, एक पिस 50 ग्राम, 2 पिस 100 ग्राम।
एउटा पिस बिरयानी खुवाइदिने।
कहिले हो बिहा चाहिँ?
बिरयानी अब यही पालि हो, यही पालि।
बिहा कहिले हो?
तिमी कति साल भयो हाम्रो गाउँ पसेको?
46 वर्ष भयो। तिमी त सानो नानी बच्चा पो थियो त, टुकुर टुकुर हिँड्थ्यो।
अम्बो
46 वर्ष भयो।
सानो थियो, बच्चा थियो,
कति कमाइयो? अब यहाँको मान्छेलाई छोराको बिहामा बिरयानी खुवाइदिने, अब
के कमाइयो नानी। लास्टमा त्यही बिरयानी खुवाउने, म बिहार पनि जाने छोडिदिने कहाँ म आउँछु नि बेला बेलामा।
त्यहाँबाट जाने, छोडिदिने यो गाउँ,
तर मेरो छोरा छोरीले भन्दैछ बाबा जति दुःख गरे गरे अब नगर्नु नगर्नु।
अब नगर्ने।
छोरीहरू सबै नोकरी छ, सब टिचर छ,
नोकरी लाग्यो,
अम्बो
टिचर कहाँ छ? बिहारमै।
बिहारमै छ। अब छोरा त डक्टरी पढ्दैछ,
बोतल उठाएर,
बोतल उठाएर हरेक काम छ नि, बोतल कुचो अदुवा प्याजी के के छ त, जे आउँछ सोर्सा सब, ग्यास चुल्हा कुकर सब, टर्च लाइट स्टोभ हाँडा भाँडा।
कुकर सुकर, ग्यास चुल्हा, छाता। अब फेरि बर्खा लाग्यो, छाताको सिजन आयो।
त्यति बेला फेरि एउटा भिडियो गर्नुपर्छ।
अब छाता आइगयो।
मलाई बोल गाडी
अब माछा आउँदैन।
आउँदैन, माछा आउँदैन।
त्यो खसी खाँदैन हामी उता खान्छ है।
खोइ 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 कस्तो भयो? ओहो, कलर त आएछ है केटा हो। यो बिहारी स्टाइल
आज ओठमै बस्छ नि यो मासु, ओठमै बस्छ त्यो जसले खान्छ नि।
हो र? अन्त ओटमै बस्यो भने त अगाउँछ कि भुँडीमा गएन भने त।
मलाई नै बोलाउँछ नि, अब मलाई बोलाउँछ नि।
ए तिमीलाई बोलाउनु पर्ने मैले।
अहिले यहाँ के काम गर्नु?
मासु खसीको मगाऊ,
होइन नि, यो मान्छे त मासु बेच्नु आएको नि, मैले पकाउनु लगाएको नि।
ए बेचेर पनि डाइरेक्ट बनाइदिएको आएर।
अब बनाइ पनि दिनु भने यहाँ मासु ल्याउनेले पिस पनि गर्नुपर्छ, पकाउनु पर्छ। अब
सबै तयार गरेर ल्याएको।
हिजो अरू केटाहरूले पनि यहाँ ल्याएर काटी पनि दिन्छ। एरोनहरू सबैको काम त्यही हो यहाँ आएपछि।
यहाँ आएपछि मोहनी छ नि त तिम्रोमा,
अनि दुईपट्टि भ्याइदिने रहेछ त अन्त।
भ्यायो भ्यायो यो मान्छेले।
अब यहाँ गेस्टले बिरयानी अर्डर गर्यो भने चाहिँ
आइहाल्छ।
तिमीलाई बोलाउँछु ल,
बिरयानी पनि पकाइदिइहाल्छ,
बिरयानी म बनाएँ।
एकदम।
मटन बिरयानी।
छोराको बिहामा बिरयानी खुवाउँछु भन्दैछ उसले,
बिरयानी
म त खाने होइन फेरि।
अब अर्को पनि छ नि, ठुलो पनि हुन्छ नि।
हामी खान्छु नि।
अम्बो
अब कहाँ माछा भेराइटी अलग्गै हुन्छ, बिरयानी अलग्गै हुन्छ।
आमामामा, मालपानीहरू हुन्छ,
त्यो मैले दिएको छु, गाउँभरि आउँदैन मेरो,
अम्बो
चियापानीहरू पनि हुन्छ, कर्ची
हुन्छ।
अन्त दामी रहेछ परेको।
मर्ची बनाउनु नि चियासँग चाहिँ
कम्ती मेरो गएको छ, केस पो छ, चेक्रादेखि पो छ त।
आम्मामामा
लिङलिङदेखि।
लिङलिङ जोजनको घरमा दुई
अँ
पुरा रहेछ परेको त।
छ, जोजनकोमा, नैनी सिंहकोमा छ, लप्चू फाटकमा छ,
अन्त
ठुल्ठुलो मान्छेसँग लिङ्क छ हो नि।
भिडियो साहेबमा छ,
अन्त
डेन्जर पो रहेछ त हौ यार।
ठुल्ठुलो नेताहरू सबै हातमै छ, बोलाउनै पर्यो।
हातमै छ, बोलाउनै पर्यो। त्यो पर तेन घिसिङ के त तेन दाजुकोमा उहाँ पनि बोलाउँछु।
अँ अँ सबलाई बोलाउनु पर्यो।
सबलाई जति मैले आफ्नो छ मान्छे जहाँ जहाँ मैले खाएको छु खटेको छु सबलाई बाँकी लाग्यो भने लगाउँछु, लाग्दै लाग्छ।
लाग्यो लाग्छ, कमाएर दिन्छ,
दिन्छु बिस्तारै चालले, चाहिँदैन छैन।
टेन्सन छैन। सोया ससहरू भेनिगरहरू चलाउँदैन तिमी, चाइनिज आइटम चल्दैन यहाँ,
चलो एकदम चल्दैन,
खालि बिहारी।
हुचिङ सुचिङ केही चल्दैन,
के हो एकदम केही छैन।
खालि नुन खोर्सानी बिहारी मसाला
बिहारी मसला। अब यही हेर न, यस्तो यहाँ देखा, यहाँ हेर न, यहाँ देखाउ न, यहाँ
अम्बो
ग्रेभी।
लाइट
यो
यस्तो हुन्छ।
तिमी 50 जना मान्छेलाई बनाउनु सक्छ एक्लै खाना?
सक्छन्, किन सक्दैन?
कति लिन्छ हजिरा?
10जनाले पनि त्यति हो, 50जनाले त्यति
कतिजना कति लिन्छ दिनको हजिरा? ओ घोप्लाको पार्छ तिमीले, त्यो कर अलिक मिलाउ।
दिनको हो।
ओ पक्रिँदै दियो उसलाई,
पर्छ होइन, ठिकै छ हौ, पर्दैन,
हल्लिँदैछ पुरा। न न न, यहाँ झुम्रो यहाँ छ। अहिले तिमी बिटी दिँदै पकाउँदैछौ, ह्वाप्पै भुइँमा पारिदियो भने त तिम्रो पैसा पनि पाउँदैन, हामीले खानु पनि पाउँदैन। आउन पाक्यो होइन?
पाक्यो कन्फर्म हो।
पक्का कन्फर्म? लु यहाँ हाल, लु केटा टेस्ट गरौँ न।
खाना खाने होइन,
लु यहाँ हाल, हाल हाल हाल। ल साथीहरू, अब साइलाले भन्दैछ यहाँ खसी पाक्यो भनेर, हेरौँ।
खाने अरे साइला दाइले पाक्यो भने अरे।
अन्त नेपाली नाम राख्दैछ त अन्त
अब मैला
ल ल ल,
साइला
साइला दाइले पाक्यो अरे।
ओहो मिठो खाना आयो भाइ।
अब कान्छा दाइको त भात त पाकिदियो।
हो
अरे साइला के हो केटाहरू त मिठो बनायो भन्दैछ त। हाँसे नि बाबरजी।
हल्का फुल्का
ए ग्रेभी खतरा। ए मासु नहाल, ग्रेभी हाल।
त्यो मात्र खाने हो अहिले?
अहिले एकछिन टेस्ट मात्रै हो यो। राख राख केटाहरू थुप्रो छ,
ए म त भातै पनि खाइहाल्ने भनेर कोटाउँदै छु।
एकछिन ल।
पुग्छ हो यो त 20 जनाले 25 जनाले बिरियानी भुँडी
कहाँ हो हाम्रो केटाहरूले खान्छ अहिले 4 जनाले लापलुप पार्छ 1 किलो मासु।
कहाँ
यहाँ हाम्रो केटाहरूले खसी कस्तो खान्छ, ऊ चम्चीले भाइ।
आज लाङ्छा पनि पाक्दैछ है केटाहरूको।
अरे यहाँ त केटाहरूलाई त कमी छैन त खानु बनाउनु।
हाम्रो लङ्से पाक्दैछ फेरि, हामी लङ्से पार्टी हो।
ल यो चाहिँ हाम्रो साइलाले पकाएको हो साथीहरू, कस्तो के भयो है म टेस्ट गर्दैछु।
खतरा भएको छ त।
तातो छ हौ, एकछिन सकाउँछ हौ।
भात हो भात।
ए
हुन्छ
बाबाले
खतरा हो टेस्ट।
भाइले भात त कहाँ राख्यो?
कुछ रंग आया।
खाना त भएछ नि।
ठिक छ। यता हेर, नुन चाहिँ अलिकति छ।
खै जहिले यहाँ खाने होइन? खै खै तिमीहरूले वाह भनेन त अन्त।
खुवाउनु भाइ।
कस्तो भयो नुन? अरे
हामी खसी नखाबे,
नुन कडा भयो अरे।
तो भात में ठीक है ना, भात में ठीक हो जाएगा ना, ताजा थोड़ी खाइएगा।
हामी खसी खाँदैन।
यो त यहाँ मोले छ।
यसमा एउटै कमी भयो, बोसो छैन।
यस्तो
बोसो हुनुपर्ने भाइ, खाउँ त
होइन,
खसीको बोसो चाहिँ
बोसो भए दामी हुन्थ्यो।
यो 12.5 किलो त भएको कति नै थियो नि त। यसले चाहिँ कसैले बिजाउँदैन नि त, जस्तै मान्छे खाओस् है भाइ, जुनै मान्छे खायो भने बिजाउँदैन।
हजुर।
साइलाले पकाएको
आइहालेको फेरि।
पासी अरे। लु खाइहालौँ त।
यहाँनिर यो हाम्रो चोयाबाँसको फेद छ नि जुन चाहिँ, यो फेदलाई तपाईँको चिरेर यहाँ यो माथि लाटा बान्नुपर्छ।
सेलाउँछ साह्रै तातो छ।
लु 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 खाइहालौँ म्याम्स पहिला।
सुन्नुहोस् न, यो माथि त्यो लाटालाई बान्नुपर्छ,
कहाँ हौ, मैले त खाएँ तातै।
लाटालाई त्यो हाम्रो फेदलाई, बुझ्नुभयो त? यत्रो यत्रो हुन्छ हो, त्यो माथि चाहिँ काँटी बस्छ र यसलाई केही फरक पर्दैन।
म्याम्स
बाबा यो त बिग्रियो त।
यो जस्तो हो जस्तो
लु म्याम्स,
लु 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 यो
यो चाहिँ साइलाले पर्खिरहेको छ टेस्टको लागि। यो चाहिँ बिहारी स्टाइल अरे भन्नै
टेस्ट भन्नै पर्ने।
टेस्ट त कहाँ अब त्यत्रो अब है,
पर्ने। भाइ यता आऊ तिमी।
तपाईँहरू पनि पकाउँछौँ, हामी पनि पकाउँछौँ, यसो हल्का फुल्का है।
पाक्यो?
पाक्यो नि
साइड।
ठिकै छ,
बाफ्रे,
भातमा ठिक हुन्छ, होइन त्यो भातमा त हुन्छ नि, भात ठिकै हुन्छ कि भातमा ठिकै,
नुन चाहिँ मदिराइहालेछ। यिनीहरूले चर्को खान्छ नि त,
भातमा
देखिहाल्यो नि क्यामेराको अगाडि अत्ताल्यो नि त।
देखिहाल्यो नि।
कराक
मैले पऱ्यो ठिकै छ।
केटाहरूले कराकको कराक गरिदियो कि बङ्गै हालिपठाएछ।
होइन होइन ठिकै, भातमा ठिकै हुन्छ, भात मैले खाँदा नि बिरयानी खाना ठिकै।
ल ठिक छ नि, साइला पास हो।
साइले पास, साइले पास।
ल
अब मलाई बोलाउनु पऱ्यो अब मासु चाहिँ मेरोबाट 2 किलो ल्याउनु, मलाई बोलाउनु।
ल धन्यवाद साइलालाई। ल अझै यो मासु चाहिँ आजै काटेको अनि बोसो सरी हुनुपर्ने हो
बोसो सरी हो भने त आम्मामा
आमामा
मेरो देखाइमा चाहिँ।
दामी हुन्थ्यो नि।
त्यो चाहिँ खतरा हुन्थ्यो, तिमीले उसिनेर ल्याउनु गल्ती गर्यौ।
होइन होइन ठिकै
ल जे होस् धन्यवाद तपाईँलाई।
खाउ खाउ यो
साथीहरू अब चाहिँ अघि साइलाले पकाएको खसी हामीले फर्स्ट बाइट गर्दैछौँ।
ठिकै भयो भने भाइ नुन
मांस ठिक छ?
एकदम।
ठिक छ।
ठिकै
कसरी किलो छ खसी?
छ हौ।
त्यहाँ सपना आयो खाना।
600।
आजको पर्दैन अरे हौ,
को को आयो?
अहिले 250 काटेर दिनु है भाइ।
चारजना है।
जति भन न म खाँदैन भनेर म खायो,
खाँदैन अरे।
म खायो।
दामी भएछ। यहाँ त काटेकै ल्याउनु खसी त है, नखाने कुरै छैन। अस्ति त्यो अर्को ल्याएको पनि दामी थियो है मासु है। छक्का पञ्च मासु ल्यायो भने चाहिँ पैसा पाउँदैन।
ल साथीहरू मजा आयो आज, खसीको याकुलब बजाइदियो आज। साइलाको छोराको बिहामा बिरयानी खानु आउनुहोस् होला है। हामीलाई एक हप्ता अगाडि बोलाउने अरे साइलाले।
लाग्छ नि एक हप्ता बाँस काट्नु, सामान सार्नु।
काम गर्नु तिमीले सघाएको छ कि सोरेङमा?
कहीँ खाली छैन काट्छु
उदयकोमा त देखिनँ उदय।
त म। भोलिपल्ट मैले गएको।